नेपाल पुलिसको असैको विज्ञापन यही भदौ महिनाको अन्तिम बुधबार खुल्दैछ है। तपाईँहरू मात्र +2 क्लियर गर्नु भएको छ र 18 वर्ष पुगेर 24 वर्ष ननाग्नु भएको छ। 18 वर्ष एक दिन हुनु पर्यो र 24 वर्ष नटेकेको हुनु पर्यो है। यदि त्यो क्राइटेरिया तपाईँले मिट गर्नुहुन्छ र नेपाल प्रहरीको असै एउटा तारा को बढ्ती लाउन तपाईँलाई मन छ, देशमै बसेर देश र जनताको सुरक्षा गर्नु मन छ भने तपाईँको लागि यो गोल्डेन अपर्च्युनिटी हुनसक्छ। सो अब तपाईँले तयारी गर्ने बेला सुरु भइसकेको छ है त। सो अब नेपाल प्रहरीको असै हुनको लागि कति पढेको हुनुपर्छ, त्यसै गरी के के छ क्राइटेरियाहरू, फिजिकल रिक्वायरमेन्ट कसरी हुन्छ, लोकसेवाको इक्जाम कसरी हुन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु है त। सो फर्स्टमा चाहिँ अब यही महिनाको अन्तिम बुधबार विज्ञापन खुल्छ। 400देखि 500 जनाको सङ्ख्यामा चाहिँ नेपालभरिबाट विज्ञापन खुल्छ र खुलिसकेपछि तपाईँहरू 18 वर्ष पुरा भएर 24 वर्ष ननागेको र तपाईँको पुरुष हुनुहुन्छ भने, मेल हुनुहुन्छ भने 5.2 फिट चाहिँ तपाईँको हाइट हुनु पऱ्यो मिनिमम र तपाईँ फिमेल हुनुहुन्छ भने चाहिँ तपाईँको 5 फिट हुनु पऱ्यो। त्यसै गरी तपाईँ चस्मा लगाउनुहुन्छ भने प्लस माइनस 2भन्दा कमजोर हुनु भएन। तपाईँ एटलिस्ट +2 चाहिँ जुनसुकै विषय लिएर पनि पास हुनु पऱ्यो। पास भए पुग्छ, यति ग्रेड आएको हुनुपर्छ भनेर त्यहाँ भनिदिएको छैन र भन्दैन पनि पुलिसमा, जस्ट पास मात्रै भए हुन्छ। र सुरुमा अब तपाईँले अनलाइनबाट फर्म भर्न पाउनुहुन्छ, कहीँ पनि जानु पर्दैन, आफ्नै मोबाइलबाट ल्यापटपबाट घरमै बसेर फर्म भर्ने हो। फर्म भरिसकेपछि तपाईँको चाहिँ नर्मल्ली फर्म भरेको, फर्म खुलेको 2 महिनादेखि 3 महिनामा चाहिँ तपाईँको जुन प्रदेशबाट तपाईँले फर्म भर्नु भएको छ त्यो प्रदेशको तालिम केन्द्रमा नर्मल्ली चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्रदेशको मेजर मेजर सिटिजहरूमा भनौँ न, प्रदेशको राजधानी रहेको सहरमा चाहिँ तपाईँको फिजिकल इक्जाम हुन्छ, बियरिङ इक्जाम हुन्छ, मेडिकल इक्जाम हुन्छ है। त्यसमा चाहिँ के के हुन्छ त भन्दाखेरि सुरुमा बियरिङमा तपाईँको हाइट, वेट, तपाईँको बडी सबै चेकअप गरिन्छ है, सबै फिट एन्ड फाइन हुनु पऱ्यो तपाईँ। त्यसै गरी चाहिँ सेकेन्डमा तपाईँको चाहिँ फिजिकल इक्जाम हुन्छ, जसमा चाहिँ तपाईँलाई रनिङ, पुसअप, चिनअप, सिटअपहरू, त्यसै गरी लङ जम्प, हाई जम्पहरू, त्यसै गरी चाहिँ रेस, लङ रेस र सर्ट रेस गराइन्छ। त्यसपछि चाहिँ तपाईँको मेडिकल इक्जाम हुन्छ नर्मली। र मेन यतिमा चाहिँ धेरैजना फालिनु हुँदैन। मेन फालिने भनेको लोकसेवाको इक्जाममा हुन्छ। लोकसेवाको इक्जाममा चाहिँ तपाईँको जिके, आइक्यू, इङ्ग्लिस, नेपाली, पुलिसको सेवा सम्बन्धी र संविधानबाट आउँछ। यति छवटा सब्जेक्टमा चाहिँ धेरैजना विद्यार्थीहरू फालिनुहुन्छ। सो लोकसेवाको इक्जामसम्म चाहिँ फर्म भरेको मध्ये 80% स्टुडेन्टहरू चाहिँ पुग्नुहुन्छ है। र त्यति स्ट्रिक्ट चाहिँ हुँदैन। मेन भनेको स्ट्रिक्ट भनेको लोकसेवाको इक्जाम नै हुने हो। त्यही भएर तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले काठमाडौँबाट लोकसेवाको क्लासहरू पनि असैको सुरु गरेका सकेका छौँ। फुल कोर्सको फी छवटै सब्जेक्टको है, जिके, आइक्यू, इङ्ग्लिस, नेपाली, पुलिसको सेवा सम्बन्धी र संविधानको फुल कोर्सको फी जम्मा 6000 हो। तर यो भिडियो आएको भन्नुभयो भने 5000मा नि तपाईँले अब इक्जाम नआउँदासम्म लगभग 4देखि 5 महिना लगातार पढ्न पाउनुहुन्छ। PDF note, recorded video, live class, त्यसै गरी चाहिँ विकली बेसिसमा मक इक्जामहरू र क्लासमा हामीले चाहिँ फिजिकल इक्जाममा कस्तो कसरी तयारी गर्ने, मेडिकल इक्जामको कसरी तयारी गर्ने, बियरिङ इक्जामको कसरी तयारी गर्ने भनेर पनि भनिदिन्छौँ। लोकसेवाको इक्जाममा र पुलिसमा नाम निकालिसकेको सरहरूबाट गाइडेन्स हुन्छ। सो त्यसको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। क्लासहरू सुरु भइसकेको छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you.